नमस्कार, नेपाल न्युज च्यानलमा तपाईलाई स्वागत छ। रूपन्देहीमा 14 जनाले गरे दुई युवतीको सामूहिक बलात्कार। बलात्कारको आरोपमा प्रधानमन्त्री रोजगार कार्यक्रमका गौडहवा संयोजक जीवन ज्ञावली पक्राउ। घटना गत असार 2 गते साँझको भए पनि एक सातापछि मात्र उजुरी परेको प्रहरीले जनाएको छ। टेबुलमाथि सलामी थाप्ने मेयर भन्छन्, बदनाम हुँदा नमज्जा लाग्यो। धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपालले टेबुलमाथि उभिएर सलामी लिएका थिए। टेबुलमाथि उभिएको उनको तस्बिरलाई फोटोसप मार्फत बाँसको टुप्पो र जहाजमाथि उभिएको बनाएर ट्रोल गरिएको तस्बिर अहिले सोसल मिडियाहरूमा भाइरल भइरहेको छ। दर्शकहरू, तपाईहरूलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ? हामी तपाईको सुझाव अनुसार यस च्यानललाई परिमार्जन गर्ने नै छौँ। हामीलाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।